यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई। होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागेको जस्तो देखिन्छ। त्यसकारण यसको निष्पक्ष छानबिन हुनुपर्छ कि भविष्यमा यस प्रकारका घटनाहरू नहोस् कसैको पक्षबाट पनि भन्नको लागि पनि यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीहरूले कारबाही भोग्नुपर्छ भनेर हामीले अहिले सरकारलाई चारवटा पाँचवटा विषयहरू चाहिँ नि भनेका छौँ कि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित एउटा छानबिन आयोग गठन होस्, छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतिको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन, त्यस्तै गरेर मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको समेत व्यवस्था गर्नुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई र घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था होस् भनेर हामीले अहिले कार्यवाहक प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आफ्नो माग पेश गरेका छौँ।
कार्यवाहक प्रधानमन्त्रीले हजुर के भन्नुहुन्छ?
हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ भनेर भन्नुभएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा सुनवाई भएन र सरकारले एकपक्षीय ढङ्गले अगाडि बढ्यो भने हामीले हाम्रो आगामी कार्यक्रमलाई यही दमनको विरुद्धको कार्यक्रमको रूपमा परिणत गरेर जान्छौँ।
शिक्षा विधेयक सङ्घीय संसद प्रतिनिधि सभाको सम्बन्धित समितिमा छलफलको क्रममा रहेको छ। शिक्षा विधेयकमा शिक्षक साथीहरूले शिक्षक साथीहरूका विभिन्न सङ्घ सङ्गठन संस्थाहरूले आफ्ना सरोकारहरू राख्नुभएको छ र अहिले पनि शिक्षकका सङ्घ सङ्गठनहरू महासङ्घले आफ्ना सरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराउने तत्सम्बन्धमा प्रदर्शन गर्ने काम गरिराख्नु भएको छ। त्यसो भएको हुनाले अहिले माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूको संयोजनमा नेतृत्वमा हामीले अहिले शिक्षक साथीहरूका सरोकार, उहाँहरूले सरकारलाई ध्यान आकर्षण गराउनुभएका विषयहरू, उहाँहरूले गरिराख्नु भएको प्रदर्शन र शिक्षा विधेयकलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने भन्ने सन्दर्भमा नै शिक्षा विधेयकलाई बढीभन्दा बढी राम्रो बनाउने, शिक्षक साथीहरूका सरोकारलाई त्यसमा कसरी समावेश गर्ने, कसरी चाँडो त्यसलाई अगाडि बढाउने भन्ने बारेमा नै केन्द्रित भएर छलफल गरेका हौँ। त्यसो भएको हुनाले आजको छलफल राम्रो भएको छ, सकारात्मक भएको छ र यसले शिक्षा विधेयकलाई चाँडो अगाडि बढाउने कुरामा सरकारले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्छ। अब यो विषय सङ्घीय संसदको विषय, प्रतिनिधि सभाको विषय र सम्बन्धित समितिको विषय भए हुनाले र यो विधेयक संसदकै सम्पत्ति भएको हुनाले सरकारले त्यसमा आफ्नो तर्फबाट चाँडो गर्ने, राम्रो बनाउने, शिक्षक साथीहरूका सरोकारलाई त्यसमा सम्बोधन गर्ने विषयमा सरकारका तर्फबाट सरकारले पहल गर्छ। हामी संसदको सम्बन्धित समितिलाई पनि र त्यसका बारेमा गठित उपसमितिलाई पनि आग्रह गर्ने कुरा पनि हामी गर्छौँ। त्यसैका बारेमा छलफल केन्द्रित भयो। तिथिमिति पनि तोक्ने गरेर नै छलफल गरिराखेका छौँ। कति समय लाग्ला के लाग्ला भनेर हामी आकलन गरिराखेका छौँ र चाँडोभन्दा चाँडो यो विषयलाई सम्बोधन गर्नुपर्छ। चाँडोभन्दा चाँडो, उहाँहरूको सरोकारलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्ने गरेर नै हामी अगाडि बढ्छौँ। उहाँहरूका सरोकारलाई सम्बोधन गर्ने हो, विधेयकलाई चाँडोभन्दा चाँडो बनाउने हो, राम्रो बनाउने हो, उहाँहरूका सरोकारलाई सम्बोधन गर्ने हो। आज हामीले छलफल गरेका छौँ, यो छलफललाई हामी निरन्तरता दिन्छौँ र यहाँले भन्नुभएको जस्तो कहिलेसम्ममा हामी यो काम सम्पादन गर्छौँ भन्ने बारेमा पनि हामी एउटा ठोस निष्कर्षमा पुग्छौँ।